झिक्नुपर्ने कागज पनि छ।
हामी ढिलो भयो भनेको त्यसलाई भित्र सारेर यो पहिला गर्ने भने आज ढिलो भयो। क्यामेरा देख्नु पायो काम भयो भने नभए भयो भने चित्त।
हाम्रो श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका प्रधानमन्त्री समक्ष जिल्लाको तर्फबाट सम्मानपत्र प्रदान गरिएको छ।
नेपाली जनक्रान्तिका नायक, जनयुद्धका सर्वोच्च कमान्डर, नेपाली सर्वहारा जनताका ढुकढुकी, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री चितवनको भूमिबाट आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएका आदरणीय प्रधानमन्त्री पदभार सम्हाल्नु भएकोमा हामी चितवनका जनता गौरवान्वित छौँ। यो महान अवसरमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चितवन कमिटीमा हार्दिक बधाई ज्ञापन गर्दछ। कमिटी अध्यक्ष, आजको यस चुनौतीपूर्ण घडीमा यहाँले जनहित राष्ट्रका पक्षमा चाल्नुभएका महत्त्वपूर्ण कदमहरूले सम्पूर्ण नेपाली जनता हर्षविभोर भने कमिटी अध्यक्षको कुशल नेतृत्वबाट देशको समग्र विकासमा महत्त्वपूर्ण पाइलाहरू चालिने छन् र देश र जनता समस्त विश्वको अगाडि आफ्नो साखलाई कायम राख्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अदा गर्दछौँ। ईश्वरी भट्टराई इन्चार्ज, एमआर परिवार संयोजक, नेपाल कम्युनिस्ट पार्टी माओवादी चितवन।
सर सर यता यसो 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 देखाउँ है।
दुईटै ल भयो। इन्चार्जले दिने, अध्यक्षले लिने।
हजुरको कार्यकाल सफल होस्।
सम्माननीय प्रधानमन्त्री, म त बाबुरामजीको अध्यक्षतामा एउटा कमिटी बनाएको छु हाम्रो क्षेत्रको 4 नम्बर क्षेत्रको विकास निर्माणको लागि। मैले त्यही खबर पाएको थिएँ। त्यसैको लागि म त्यही क्षेत्रको सांसदको नाताले मुख्य निरौली सडक भारतीय एक्जिम ब्याङ्कको सहयोगमा त्यो निर्माण हुँदै थियो, त्यो अत्यन्त एकदम पीडा दिएको छ त्यसले, त्यसलाई पनि विशेष ध्यान होस्। त्योभन्दा बाँकी अरू सबै हामीले यहाँ देखेर ल्याएका छौँ। बाबुरामजीको अध्यक्षतामा यहाँलाई पनि जानकारी भएको हामी सबैलाई गर्व छ, कमसेकम यसबाट विकासका काम रोकिने छैन। हिजो पनि प्रधानमन्त्री चितवनबाटै निर्वाचित भएको पाएका थियौँ, तर उहाँको पुरानो क्षेत्र अलिक पर भएको भएर त्यसले कम भएको थियो। मैले अत्यन्त धेरै पीडा बोध गरेको थिएँ। प्रधानमन्त्री आफ्नै पार्टीको नेता सभापति र उहाँले दिएको छु कमसेकम त्यही माटोमा हुर्केर बढेर यहाँले चाहिँ यो उचाइ हासिल गर्नुभएको छ। मैले चितवन जाँदा पनि भनेको थिएँ, हामी सबैको गर्वको विषय हो। तपाईँ कतिपय कुरामा विमति होला, धेरै कुरा होला, तर चाहिँ अत्यन्त गर्व छ। र अर्को एउटा कुरा, चितवनमा 4 बाँदर झुलादेखि लिएर त्यो समस्या चाँडोभन्दा चाँडो चितवनकै मन्त्री बनाउनु भएको छ यो सुकुम्बासी मन्त्री, उहाँलाई अब कसरी हुन्छ चाँडोभन्दा चाँडो त्यो सुकुम्बासी आयोग बनेर त्यो समस्या समाधान होस्। हिजो पनि विमति भयो, के के भएर बन्न सकेन, त्यस कारण चाँडो तपाईँको यो नहर छ तर पानी पुग्दैन, त्यसलाई अब त्यो ट्युबवेल हो, सेलो ट्युबवेल, डिप ट्युबवेल, त्यसको पनि व्यवस्था जरुरी छ। यिनै कुराका साथ यो चितवनमा हामीले कृषि तथा वन विश्वविद्यालय अत्यन्त मेहनतका साथ यहाँको पनि ठुलो योगदान रह्यो टियुबाट। त्यसले गर्दा त्यसलाई कसरी हुन्छ यहाँको कार्यकालमा, अब यहाँलाई आफैलाई थाहा छँदैछ रामपुरको विषयमा। यिनै शब्दका साथ बाँकी कुरा चाहिँ बाबुरामजी त्यसको सभापति हुनुभएको छ, उहाँलाई
19देखि 29सम्म वडाको एउटा हाम्रो समिति सञ्जाल बनेको छ सर्वदलीय प्रकारको। त्यसको संयोजकको नाताले हामीले केही निर्णय गरेर निर्णयका साथ केही मागपत्रहरू र संयुक्त रूपमा मैले हाम्रो सभासदजीहरू आउनु भएको छ, दलको साथीहरू पार्टी प्रतिनिधिहरू आउनु भएको छ, मेरो टिमका सम्पूर्णको तर्फबाट म यो हामीले तयार गरेको मागपत्र पेस गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, नेपाल सरकार, सिंहदरबार काठमाडौँ। हामी चितवन भरतपुर उपनगरपालिका 19देखि क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरूले नेपाल सरकारको गरिमामय प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा कार्यकाल जनसरकार र विकास निर्माणका कामहरू निम्न अनुसार प्रस्तुत गरेका छौँ। ती सरकारको कार्यक्रममा समावेश गरी प्राथमिकता क्रममा सडक नारायणघाट माडी हुलाकी सडक बरुजीबाट जगतपुर हुँदै बोरुवासम्म कालोपत्रे गर्ने, मङ्गलपुर बजारबाट फुलबारी, शिवनगर, पायलपुर, देवीस्थान हुँदै मेघोलीसम्म कालोपत्रे गर्ने, जसलाई प्रचण्ड मार्ग भनिन्छ। 20,000 तालबाट मूलनगर हुँदै गीतानगर बजारबाट शिवनगर, कान्छीचोक हुँदै चौनली बजारसम्म कालोपत्रे गर्ने, मङ्गलपुर अतिथि पार्टी प्यालेसबाट दक्षिण फुलबारी राधापुर मन्दिर हुँदै रघुनाथ लामिछाने घर हुँदै हुलाकी सडकसम्म कालोपत्रे गर्ने, वडा नम्बर 22 दहचोक दह चौतारोबाट चोक बजार दमचौतार है, दमचौतारबाट चोक बजार पारिजात मार्ग नर हुँदै सीतामाईको थानसम्म कालोपत्रे गर्ने। सुन्दरबस्ती चोकबाट पूर्व यो गोन्दाङ भनेको गोन्दाङ दक्षिण जङ्गल सिमानाको बाटो सीता।
हामी मगर भन्ने जात अलिकति बुद्धि नभएको जात रहेछ।
अहिले सबै मगरले सबै
अहिले मैले अलिकति एउटा 40 फिट लम्बाइ, 30 फिट चौडाइ, 22वटा पिल्लर उठाएर म यसलाई ढलानसम्म गरिएको छ सर। त्यो माथि पनि एउटा भयार थान पनि बनाउने एउटा उद्देश्य छ। यसैमा इस्टिमेट पनि यसैमा छ सर, नक्सा पनि यसैमा छ। र त्यो 4 नम्बर क्षेत्रमा चाहिँ नि साहब अरू अरू मन्दिर, अरू अरू गुम्बा त धेरै नै छ होला, तर भयार थान भन्ने त्यही एउटा
चितवनमै कम छ।
त्यही एउटा 4 नम्बर क्षेत्रभित्र मैले त्यो एउटा खडा गरेको छु र धेरैभन्दा धेरै आशा राख्दछु सर, हजुरले यो माथि धेरै ध्यान दिनुहुन्छ होला भनेर। र योभन्दा धेरै म बोल्न।
भइरहेछ। अब हामी त दोस्रो दर्जामा परियो, त्यो भएको हुनाले हामी चरण बाख्रा कार्यक्रम ल्याएको छ, त्यो कहिले उकासिने केही योजना गर्छ चाँडोभन्दा आएको भनेर जो सबैको राय सल्लाहमा आइएको छ, त्यति नै हो।
हराभरा बनाउने अनि त्यसै अगाडिपट्टि हामीले एउटा रङ्गशाला बनाएर अलिक माटो पनि गइरहेको छ र त्यसलाई पनि अलिक भएर त्यही किसिममा अलि हामी फाइल चाहिँ बेस देखाउँ सबै त्यहाँ आएर त्यसलाई बढी ध्यान दिन्छ।
माननीय प्रधानमन्त्रीज्यू, उपस्थित साथीहरू, म अहिले नारायणी विद्या मन्दिर उच्च माविको व्यवस्थापन समितिको सदस्यको हैसियतले विद्यालयमा 20वटा कम्प्युटर छ। लाइन 10 बजीदेखि 4 बजी 5 बजी आउँदैन, साह्रै सङ्कट भयो। अहिले हामीले इङ्ग्लिस मिडियममा विद्यालय लगेका छौँ, प्रगति राम्रो छ, तर कम्प्युटर चलाउने भनेर जुन कम्प्युटर लगेका छौँ त्यो कम्प्युटर चलाउन सकिएन। जिल्ला विकास समिति, नगरपालिका, वडा कार्यालय सबै ठाउँबाट शिक्षा कार्यालयबाट सिफारिससहित यो एउटा 30 केबिएको सोलरको माग गर्दै आइएको छ। अब प्रधानमन्त्रीज्यू पनि त्यही विद्यालयबाट पढ्नुभएको, त्यहीँको विद्यार्थी, म पनि त्यहीँको विद्यार्थी, हामी यो पूर्व विद्यार्थी सङ्गठनहरूका साथीहरू पनि पुरै हुन्छौँ। त्यो विषयमा विशेष ध्यान जाओस् र तोक लाग्यो भने म त्यो काम गर्न भनेर आएको हुँ। त्यो ज्ञापन पत्र त्यसमा छ।
हार्दिक नमस्कार। म सबै कुरो विकासका योजनाका कुराहरू बुँदागत रूपमा राखिसक्नु भएको छ। प्रधानमन्त्रीज्यू अब उहीँ चितवनकै प्रतिनिधित्व पनि गर्नुहुन्छ, उहाँले अवश्य नै यो कुराको ध्यान निकुञ्ज छ। राष्ट्रिय निकुञ्जबाट चाहिँ
तपाईँहरूले जुन हृदयदेखि बधाई, शुभकामना र केही होस् भन्ने जो चाहना राख्नुभएको छ त्यसको निम्ति यहाँ हेर्दा चाहिँ दुईटा अलग अलग डेलिगेसन जस्तो देखियो र दुइटै एकै ठाउँमा चाहिँ भएको पनि देखियो, तर पनि चाहिँ विषयवस्तु चाहिँ फेरि मूलभूत रूपमा एउटै भएको हुनाले यो ठिकै भयो। म चाहिँ धन्यवाद दिन चाहन्छु। र अब यो एउटा सर्वदलीय डेलिगेसनको चाहिँ कुरा जो यहाँ दिनुभएको छ, विषयहरू राख्नुभएको छ, मेरो तर्फबाट पुरै ध्यान त्यसमा जान्छ। म हेर्छु। मलाई के अनुभूत हुन्छ भने अघिल्लो पटक प्रधानमन्त्री हुँदा त चाहिँ वास्तवमा चाहिँ 5 वर्ष काम गर्न पाइन्छ भनेर बस्दा बस्दै चाहिँ छोड्नुपर्ने अवस्था भयो र मैले त्यति बेला फेरि रोल्पा र काठमाडौँबाट प्रतिनिधित्व गर्ने स्थिति थियो। अचानक भनौँ न 8 महिनासम्म त त्यस्तो केही पनि थिएन, 9 महिना लाग्ने बित्तिकै छोड्नुपर्ने स्थिति चाहिँ त्यहाँ देखा पर्यो। र मैले चितवनको लागि अब आफू हुर्केको, आफू पढेको होइन, आफू सबै साथीभाइहरू चाहिँ राजनीतिमा आएकै, अब यहीँ साथीहरू हुनुहुन्छ, अमिकजी यहीँ हुनुहुन्छ, जसले हामीलाई अगाडि बढाउन चाहिँ प्रेरित गर्नुभयो। त्यहाँको लागि र त्यहाँको जनताको लागि केही गर्ने चाहना हुँदाहुँदै पनि गर्न सकिएन पहिलो कार्यकाल। अब अहिले दोस्रो कार्यकालको रूपमा चाहिँ बडो चुनौतीपूर्ण समयमा म यो ठाउँमा आइपुगेको छु र मेरो इच्छा के छ भने चितवनको चाहिँ विकास निर्माण र जनताका कामहरूमा यो पटक मैले अलि बढी ध्यान दिनुपर्छ भन्ने महसुस मलाई भएको छ। 8-10 वर्षको अनुभवको बिचबाट चाहिँ आउँदा चाहिँ त्यहाँ चाहिँ मैले अलिक कम ध्यान दिएँ, मेरो अलिक बढी बाहिर चाहिँ ध्यान बढी भयो र आफू हुर्केको ठाउँमा ध्यान कम भयो भन्ने मलाई परेको छ। त्यही तपाईँहरू अब डेलिगेसन आएर विभिन्न चाहिँ ज्ञापन पत्र यहाँ दिनुभएको छ, त्यसलाई त म हेर्छु नै, साथसाथै पार्टी सरकारबाट गर्नु सकिने के छन् भन्ने कुरातिर मैले स्वतन्त्र ढङ्गले आफैले पनि केही चिजहरू चितवनको निम्ति हुनुपर्छ भन्ने सोचेको छु। तपाईँहरू सबैको सहयोग अपेक्षित छ। मैले अहिले सबैलाई सामूहिक रूपले भन्ने कुरा यही हो। धन्यवाद।
अनि सांसदज्यू, मैले हालिसकेको छु कि
मलुकतको कोठामा चाहिँ
राजेन्द्र।